अराष्ट्रिय र विखण्डनकारी कसरी हुन सक्छ? तपाईहरूले बुझ्नुपर्छ। तपाईँ र मलाई चेतना कमजोर छ भनेर जे भन्न पनि मिल्दैन। त्यसो भएको कारणले तपाईँ र म अब मगरात प्राप्तिको निम्ति तपाईँ र मेरो चेतनालाई अझ विस्तार गरौँ। ढाँट र छलको राजनीतिबाट आज मुलुक गुज्रिरहेको छ, त्यसको निम्ति पनि।
तयार हुनुभएका तपाईँ सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिँदै आगामी दिनमा यो देशमा यस जारी संविधानमा एकीकृत मगरात स्वायत्त प्रदेश सहितको सङ्घीय गणतन्त्र नेपाल सुनिश्चित नहुँदासम्म तपाईँको यो महान कदम र महान अभियान जारी रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूको समय 5 देखि 10 मिनट मात्र लिन अनुमति चाहन्छु। साँच्चीकै आज देश राष्ट्रिय बहसमा उभिरहेको छ। नेपाली जनता र नेपाली शासकहरूको समेत एउटा गतिलो राष्ट्रिय अन्तर्विरोध भइरहेको छ। त्यसो भएको कारणले अहिलेको जारी बहस कुनै जात विशेषले अर्को जात विशेषलाई सिद्ध्याउने बहस होइन, एउटा जाति अर्को जातिको विरुद्धमा लड्ने बहस होइन, एउटा जातिले अर्को जातिलाई शासन गर्नुपर्छ, अर्को जाति शासक हुनुपर्छ भन्ने बहस होइन। बरु हिजोको राणा तन्त्रदेखि राजतन्त्रसम्म, राजतन्त्रदेखि ज्ञानेन्द्र तन्त्रसम्म र ज्ञानेन्द्र तन्त्रदेखि बाहुन तन्त्रसम्मको जुन शासन व्यवस्थाले नेपाली जनतालाई जात जातको आधारमा विभाजित गरेको थियो, नेपाली जनतालाई जातीय विभेद गरेको थियो, वर्गीय विभेद, भाषिक विभेद, सांस्कृतिक विभेद, सामाजिक विभेद, आर्थिक विभेद, राजनीतिक विभेद गरेको थियो। त्यस कारणले अब यो देशमा कुनै पनि विभेदका पर्खालहरू उभिनु हुँदैन, त्यो सबै ढल्नुपर्छ, ढाल्नुपर्छ। यही अभियानका साथ हामी मगरात अभियानमा छौँ। त्यसैले नेपाल मगर सङ्घ बाहुनको विरुद्धमा लड्नको लागि जन्मेको होइन, छेत्रीको विरुद्धमा लड्नको लागि उभिएको होइन, दलित मधेसी या अन्य जातिको विरुद्धमा लड्नको लागि उभिएको होइन। त्यसैले मगरहरूको, मगरातका जनताहरूको नेपाल मगर सङ्घको चाहिँ अभियान र निशाना भनेको कुनै जातिसँग होइन, हिसाब किताब कुनै समुदायसँग होइन, बरु हाम्रो हिसाब किताब र हाम्रो चाहिँ निशाना वा लडाइँ र आन्दोलन भनेको जुन राज्य व्यवस्थाले आजको दिनसम्म हामीलाई विभेद गरेर यो अवस्थामा पुगेका छौँ, त्यही गलत राज्य व्यवस्था र पक्षपातपूर्ण राज्य व्यवस्थाको विरुद्धमा हो। त्यसैले लडाइँ बाहुन र मगरको बिचमा होइन, लडाइँ आदिवासी जनजाति र बाहुन छेत्रीको बिचमा होइन, मधेसी बिचमा होइन, दलित बिचमा होइन, लडाइँ त सिंहदरबार र मगरात दरबारको बिचमा हो। लडाइँ त सिंहदरबारका गाउँले र मगरातका गाउँलेहरूको बिचमा हो। त्यस कारणले हाम्रो हिसाब किताब कुनै जातिसँग छैन, हुनु हुँदैन। यदि कुनै मगर जनहरूलाई आजको दिनसम्म मेरो विरोधी बाहुन हो, छेत्री हो, दलित हो, मधेसी हो, अन्य जाति हो भनेर भरम छ भने आजको दिनदेखि त्यो भरम दिल दिमागदेखि सबै डिलिट गर्छ। त्यसै गरी मगर लगायतका अन्य आदिवासी मात्र होइन, यिनी बाहुन छेत्री साथीहरूलाई पनि या अन्य गैर मगर साथीहरूलाई पनि मगर सङ्घ, मगर समुदाय, मगरका जुन चाहिँ जनताको विरोध भनेको बाहुनको विरुद्धमा हो, छेत्रीको विरुद्धमा हो भन्ने लाग्छ भने तपाईँले पनि आजको दिनदेखि त्यो दिल दिमागदेखि सबै डिलिट गर्नुहोस्। हामी अन्यायमा परेका बाहुन छेत्रीको विरुद्धमा लड्ने मानव जाति हौँ। त्यसै गरी अन्याय गर्दै विभेद गर्दै हिँड्ने मगरलाई समेत कारवाही गर्ने मानव जाति हौँ। त्यसैले हिसाब किताब जातका आधारमा न्याय र अन्याय हुन सक्दैन। प्रवृत्ति र विचार त्यसै गरी आफ्नो चाहिँ कर्मको आधारमा हुने कुरो हो। त्यसैले आज हामीले उठाएको मुद्दा के रह्यो भने यो देशका हरेक मानव जाति जातीय आधारमा अब विभेद हुनु हुँदैन। भाषिक आधारमा, सांस्कृतिक, सामाजिक, धार्मिक, राजनीतिक आधारमा, क्षेत्रीय आधारमा, लैङ्गिक आधारमा राज्यको व्यवस्था र नीतिद्वारा चाहिँ विभेदित हुनु हुँदैन। यो संविधानले संवैधानिक हिसाबले किटान गर्नुपर्छ, सबै समान हुनुपर्छ। बाहुन पनि हाँसेर जिउनुपर्छ, क्षेत्री पनि हाँसेर जिउनुपर्छ।